निजामती कर्मचारीको अनिवार्य अवकाशको उमेर हद 60 वर्ष बनाउनु पर्दछ। सेवा प्रवेशको हकमा उमेरको हद अधिकतम खुलाका लागि 32 वर्ष र समावेशीको हकमा 37 वर्ष कायम गर्न उपयुक्त हुने देखिन्छ, जुन विधेयकमा समावेश भइसकेको नै छ। सेवामा योग्य व्यक्तिहरूको आकर्षण बढाई राज्यको सेवामा निजहरूलाई टिकाइराख्न उत्प्रेरणायुक्त सेवा सुविधा एवं कार्य वातावरणको व्यवस्था गरिनुपर्दछ। प्रत्येक सेवा प्रवेश गरिसकेका कर्मचारीलाई सेवाप्रतिको लगावमा केन्द्रित गर्न, वृत्ति विकासलाई दिगो एवं फराकिलो बनाउन र राज्यको स्रोत साधन र क्षमताका आधारमा कर्मचारीको सेवा सुविधाहरू क्रमशः बढोत्तरी गर्दै लैजाने व्यवस्था गरिनुपर्दछ। एकमात्र आधिकारिक ट्रेड युनियन रहने र यसका कार्यक्षेत्रलाई कर्मचारीको हक हित र संरक्षणमा केन्द्रित गरिनुपर्दछ। सरुवाको सम्बन्धमा यो चाहिँ लोकसेवा आयोग यो चाहिँ मान्य सदस्यजीहरूले राख्नुभएका प्रश्नहरू, यो कसरी चाहिँ कर्मचारीहरूलाई एक ठाउँमा राखिराख्ने र इन्स्टिट्युसनल मेमोरी कसरी कायम गर्ने, पटक पटक सरुवा हुने अवस्थाबाट कसरी बचाउने भन्नको लागि एउटा नीतिगत रूपमा नै यसरी जान सके राम्रो हुन्छ कि भनेर हाम्रो यसमा चाहिँ सुझाव मात्रै हो। यो सुझाव के छ भने हाम्रो सरुवाको सम्बन्धमा अनिवार्य रूपमा लागू हुनुपर्ने चाहिँ कस्तो लाग्छ हामीलाई भने सचिवको 1 वर्ष कम्तीमा, सहसचिवको 2 वर्ष, उपसचिवको 3 वर्ष, शाखा अधिकृतको 4 वर्ष र अन्य कर्मचारीको 5 वर्षसम्म कम्तीमा एउटै मन्त्रालय र अन्तर्गतका विभाग कार्यालयहरूमा राख्नु उचित हुन्छ जस्तो लाग्छ। र त्यसमा चाहिँ अब त्यस्तै अवस्था परेमा सरुवा गर्नुपर्ने अवस्था बाहेक यसलाई चाहिँ स्ट्रिक्टली फलो गर्न सकियो भने इन्स्टिट्युसनल मेमोरी र चाहिँ कुन कर्मचारी कहाँ कतिसम्म रहन्छ भन्ने ऊ आफैलाई पनि ढुक्क हुने र परिचालन गर्ने संस्थाहरूलाई पनि
अधिकृत लेभलदेखि अन्य चाहिँ 5 वर्ष,
अधिकृत होइन, अन्य भनेको नासु खरदारलाई भनेको, नासु खरदारलाई 5 वर्ष,
उपसचिव चाहिँ तपाईँको 3 वर्ष।
उपसचिव 3 वर्ष, सहसचिव शाखा अधिकृत 4 वर्ष, उपसचिव 3 वर्ष, सहसचिव 2 वर्ष र सचिव 1 वर्ष, यो चाहिँ कम्तीमा। अब अहिले चाहिँ नि जुन चाहिँ सचिवजीहरूको सरुवाको एभरेज हेर्दा चाहिँ 4-5 महिना भएको भन्ने पनि आउँछ कता कता। यसबाट चाहिँ कति समस्याहरू प्रशासनिक कुराहरू परिरहेका छन् भन्ने विषय आदरणीय सभापतिज्यू, माननीय मन्त्रीज्यू लगायत समितिका सभा सदस्यज्यूहरूलाई जानकारी भएकै विषय हो। आफूले नियुक्ति गरेका कर्मचारीहरूको तिनीहरूको क्यारियरसम्मको बारेमा जानकारी राख्नुपर्ने ठाउँ पनि हुनुपर्दछ जस्तो मलाई लाग्दछ। ती कर्मचारी चाहिँ कसरी काम गरिरहेका छन्, उनीहरूले चाहिँ नि काम गर्ने अवसर पाइरहेका छ कि छैन, वृत्ति विकासको अवस्थाहरू कस्तो अवस्थामा रहेको छ, त्यो कुरामा नियुक्ति गर्न सिफारिस गर्ने लोकसेवा आयोगले केही भन्ने मौका पायो, छानबिन छलफल गर्ने मौका पायो भने त्यसको पर्फर्मेन्समा हामीले पनि हाम्रो चाहिँ परीक्षण पद्धति र पाठ्यक्रममा सुधार गर्नुपर्ने अवस्था हुन्छ। त्यो ठाउँ चाहिँ नै लोकसेवा आयोगलाई राख्नुपर्छ जस्तो मलाई लाग्छ। र यो प्रतिशतको सम्बन्धमा के भइदियो भने मैले अस्तिको बैठकमा पनि प्रस्तुत गरेँ, यहाँ चाहिँ कस्तो प्रवृत्ति भइदियो भने शाखा अधिकृत हुनासाथ उपसचिवको तयारीको लागि लाग्ने, उपसचिव हुनासाथ सहसचिवको तयारीको लागि लाग्ने र त्यतैतिर मात्रै उहाँहरूको चाहिँ काम कारबाही भइसकेपछि जोखिम लिने लगायतका विषयहरू चाहिँ नि उहाँहरूबाट भएन र छिटो छिटो प्रमोसन भइसकेपछि त्यसका जोखिमहरू पनि बढ्ने भएको हुनाले र हामीले अहिलेसम्म अपनाएको सिस्टममा निजामति सेवा ऐन 2049 सालमा पहिलोचोटि खुला प्रतियोगिता इन्ट्रोड्युस गरेको, एकैचोटि खुला प्रतियोगिताको अन्त्य गर्नका लागि पनि अलि समस्या नै रहेको र आन्तरिक प्रतिस्पर्धा र अन्तरसेवा प्रतिस्पर्धा सङ्घ प्रदेश र स्थानीयको सबैले समावेश हुन पाउने सेवा को व्यवस्था गर्नको लागि पनि हामीले चाहिँ के गरेका छौँ भने माथिल्ला पदहरूमा चाहिँ नि खुला आन्तरिक र अन्तर्त प्रतियोगिताद्वारा पूर्ति हुने पदमा 10% मात्रै चाहिँ राखेर बाँकी 90% पदहरू चाहिँ बढुवाद्वारा पूर्ति गर्नुपर्छ भन्ने लोकसेवा आयोगको अहिलेको धारणा रहेको छ। यसबाट चाहिँ हामी अपनाइसकेको 30 वर्ष अगाडि अपनाइसकेको खुला प्रतियोगिताबाट एकाएक फिर्ता भएको पनि सन्देश नजाने, केही न केही त्यस्तै प्रतिभाशालीलाई ठाउँ पनि रहने, आन्तरिक प्रतियोगिता पनि जीवितै रहने र अर्को चाहिँ अन्तरसेवा र आन्तरिक प्रतियोगिता अन्तर्त प्रतिस्पर्धा पनि कायमै भएको हुनाले यो चाहिँ लोकसेवा आयोगको अहिलेको धारणा रहेको छ। सहायक तहमा र अधिकृत तहमा एक एक पटक मात्र सुविधा पाउने व्यवस्था गर्नुपर्छ भन्ने लोकसेवा आयोगको धारणा छ। साथै समावेशी समूहहरूबाट सिफारिस गरी पदपूर्ति गरिएको खण्डमा जुन जुन समावेशी समूहहरूबाट जति जति सङ्ख्यामा पदपूर्ति भएको उक्त पूर्ति हुन नसकेका पदहरू को लागि अर्को पटक लगत्तै हुने विज्ञापनमा प्रतिशत निर्धारण गर्दा हाल पूर्ति भएको समावेशी समूहहरूमा कायम भएको पदबाट पहिले पदपूर्ति हुन नसकेको समावेशी समूहमा कायम गरिनेछ। यो व्यवस्था एक पटकको सो समूहहरूको विज्ञापनका हकमा मात्र लागू हुनेछ भन्ने व्यवस्था थप गर्ने। यसको अर्थ के छ भने हाम्रो अहिलेको व्यवस्थामा समावेशी समूहबाट पदपूर्ति हुन नसकेमा अर्को वर्ष पुनः त्यही समावेशी समूहमा चाहिँ दिनुपर्ने, सिट थप्नुपर्ने र त्यो वर्ष पनि पूर्ति हुन नसके मात्रै तेस्रो वर्ष चाहिँ पदपूर्तिको लागि खुला प्रतियोगितामा जाने भन्ने छ। यसबाट के हुने भयो भने नेपाल सरकारले चाहिए जति कर्मचारी पाउन सकेन, किनभने जति पूर्ति हुँदैन सर्टफल हुन्छ, त्यो कर्मचारी त जान नै नसक्ने भयो 3 वर्षसम्म। त्यही कारणले नेपाल सरकारका सबै कर्मचारीहरू दरबन्दी बमोजिम साबुत नरहेको एउटा कारण यो पनि हो। त्यसो भएको हुनाले हाम्रो सुझाव के छ भने माननीय सभापतिज्यू, जुन समावेशी समूहबाट पूर्ति हुन नसकेको हो समावेशी समूहबाटै पूर्ति गरिदिने, बाँकी रहेका समावेशी समूहमा सबभन्दा बढी अङ्क प्राप्त गर्ने समावेशी समूहको मान्छे त्यो समावेशी समूहमा यसैपालि पूर्ति गरिदिने, अर्को वर्ष चाहिँ त्यो जसमा पूर्ति हुन सकेका छैन त्यसमा एउटा सिट थपिदिने, अर्को वर्षको समावेशी समूहको जसमा गत वर्ष अवसर पाएको छ उसको सिटभन्दा बढी त्यसमा चाहिँ एक सिट कट्टा गरिदिने। त्यसो गर्यो भने चाहिँ के हुने भयो भने समावेशी समूहबाट पदपूर्ति पनि हुने भयो, नेपाल सरकारले चाहिए जति कर्मचारी पनि पाउने भयो र हाम्रो लोकसेवा आयोगले त्यति मेहनत गरेर सिफारिस गर्दा हामीले भ्याकेन्ट पोस्ट पद भ्याकेन्ट भयो भने हामीलाई पनि नमजा हुन्छ र चाहिँ नेपाल सरकारले पनि नपाउने भयो हुनाले यो समस्या चाहिँ यसरी समाधान हुन्छ भन्ने मलाई लाग्छ।